हेलो गाइज, हामी चाहिँ अब तिहार मनाउन पोखरातिर लाग्यो है। सरर गाडी चढेर अब डङ्गुलीपट्टि हो। अब एकैछिन।
हामी चाहिँ पोखरा जाँदैछौँ भन्दै। आइज यहाँ माथि। अब चाहिँ हामी
The next day.
Welcome back छ दोस्रो भ्लगमा। गुप्तेश्वर गुफा पोखराको यो चाहिँ भित्र चाहिँ खोला रहेछ है यो गुफाभित्र। हामी चाहिँ फर्क्यौँ, डेभिस फलतिर छिर्यो है। के छ अब हेरौँ यता। देख्न सक्छ है डेभिस फल। यहाँनिर फस्यो नि कता कता देख्नु पर्ने तर प्रोग्राम भेटियो है। हामी चाहिँ यतातिर हेर्दैछौँ। अब यहाँ चाहिँ डान्स सुरु हुन गइरहेको छ।
Hello family, after long time welcome back to my new vlog. सबैलाई स्वागत छ। अनि आज चाहिँ हामी छोरी र म चाहिँ पोखरातिर जाँदैछौँ है। अब यसपालिको पोखरा चाहिँ तिहारतिरै मनाइने भयो होइन। त्यसैले टक्क लाएर हामी चाहिँ माइक्रो चढेर हिँडिसकेका छौँ होइन। मैले चाहिँ एकैचोटि बसबाट भिडियो स्टार्ट गरेँ, अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला है त। अब यो चाहिँ हामी गाडीमा टक्क सरेर जाँदैछौँ पोखरातिर है। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर गर्न नबिर्सिनु होला है त। हामी चाहिँ अब पोखरा पुग्न लागिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ माछापुच्छ्रे हिमाल चाहिँ एकदम खुल्ला देखिएको छ। अहिले चाहिँ 10:30 जति भइसकेको छ। एकदम राम्रो दृश्य देखिएको छ गाडीबाट। मैले चाहिँ यहाँ देखाउने प्रयास गरेको छु।
माछापुच्छ्रे हिमालको राम्रो दृश्य है, हेर्ने त गाइज। माछापुच्छ्रे हिमाल। हामी चाहिँ पोखरा जाँदैछौँ भन्दै। हामी चाहिँ काका र म पोखरा जाँदैछौँ।
मम्मीहरू चाहिँ के अरे
12 किलो आइपुग्ने भयो।
आइपुग्यो। अनि मम्मीहरू कहिले पछि भेटाउँछन्, हामी चाहिँ अहिले आइपुग्यो गाइस। पोखरा चाहिँ अहिले आइपुग्यो।
पोखरा बसपारा पृथ्वी चोक आइसकेको छौँ। अब यहाँ चाहिँ दाइ र भाउजूलाई पर्खिँदैछौँ। अब एक घन्टा जति अब यतै वेट गर्नु पर्ला। दाइ भाउजू आउन टाइम लाग्छ अनि टक्क हामी जानेछौँ। पोखरा पृथ्वी बस पार्क आइसकेको छौँ। बस्दा बस्दा झ्याउ लाग्यो, दाइहरू आउनु भएन। अनि यता हामी चाहिँ भित्र स्टेडियम घुम्न जाँदैछौँ, पोखरा स्टेडियम। होइन, भित्र जान पाइन्छ नि, यसो टक्क लाएर गएर हेरेर आउनेछौँ पोखरा स्टेडियम। यो चाहिँ यहाँ पुल हो पृथ्वी चोक निरीको यतापट्टि। यहाँ अलिकति माथि गएपछि छ है स्टेडियम चाहिँ, पोखरा स्टेडियम है। हामी चाहिँ भर्खरै छिरियो। यता छिन् नानी अनि यहाँ छु म। हामी चाहिँ पोखराको स्टेडियम। यता चाहिँ बास्केटबल खेल्ने रहेछ। अनि यता चाहिँ आउटडोर भलिबल प्र्याक्टिस गर्नका लागि आउटडोर कोर्ट रहेको छ। इन्डोर कोर्ट पनि छ यहाँ। यहाँ चाहिँ ठुलो स्टेडियम छ। हामी चाहिँ जाँदैछौँ भित्र। कभर्ड हलभित्र पनि छ क्या स्टेडियम। यो चाहिँ हाम्रो पोखराको कभर्ड हल है। जिल्ला खेलकुद विकास समिति कास्की दुईवटा रहेको छ। मल्टिपल कभर्ड हल पोखरा बन्द छ। पोखरा रङ्गशाला हेर्न सक्छु। यो चाहिँ रनिङ ट्र्याक रहेको छ। यता चाहिँ फोटो सेसन। आइज यहाँ माथि जाऊँ। अब चाहिँ हामी यहाँ माथि टक्क गएर माथि गएर देखाउनेछौँ है त। स्टेडियम खुल्लै रहेछ। माथि गएर देखाउन लाग्यो। त्यहाँ चाहिँ खेलाडीहरूको प्र्याक्टिस हुँदै रहेछ है। त्यसैले त्यहाँ माथि चाहिँ भित्र चाहिँ जान नपाइने रहेछ। हामी चाहिँ छिर्न चाहिँ छिर्यौँ, बाहिर जाऊ, यहाँभित्र खेलाडीहरूको ट्रेनिङ हुँदैछ भन्नुभयो। अनि हामी चाहिँ बाहिर आइसकेका छौँ। अझै पनि दाईहरू आएको छैनन्। अब टक्क एकछिन कुर्दैछौँ।
अब आइपुग्ने बेला आउनु लागिसक्यो होला। अब हामी पनि पोखरा बस पार्कतिर लाग्नेछौँ अनि अब दिदी घरतिर जान्छौँ। अनि टक्क लाएर अब के के हुनेछ अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त guys.
The next day.
Welcome back छ दोस्रो ब्लगमा। कति 50-50 रुपियाँ चाहिँ गुप्तेश्वर महादेव गुफा रे जाँदैछौँ दाजुभाइ टक्क लाएर। दादाजी हुनुहुन्छ। ओके, हामी चाहिँ छिरिसकेका छौँ। 100 रुपियाँ टिकट रहेछ दुईजनाको। उनीहरू बाबुलाई पनि जानुपर्ने रहेछ। भ्लग हानौँ न यसो टक्क हाल्नुहुन्छ, घुमघाम गर्दै होइन। गुप्तेश्वर गुफा पोखराको यो चाहिँ ऊ तल रहेको छ। जाम न जाम। योभन्दा अगाडि उकुस मुकुस हुनुभएको तपाईँ? म त अहिलेसम्म आएन। योभन्दा अगाडि चाहिँ आएको थियौँ हामी यहाँमा चाहिँ है। त्यतिखेर चाहिँ बन्द रहेछ कि, भान्जीमा आएको थियौँ एकचोटि योभन्दा अगाडि आउँदा त्यतिखेर चाहिँ बन्द थियो, जान पाएनौँ हामी चाहिँ। अहिले चाहिँ अब जान लाग्छौँ। क्यामेरा फोटो खिच्न नपाइने रहेछ, यता चाहिँ क्यामेरा छैन त्यही भएर चाहिँ भित्र चाहिँ खोला रहेछ है यो गुफाभित्र। हामी चाहिँ फर्क्यौँ बाट एकदम गहिरो ठुलो खोला रहेछ। त्यहाँदेखि उता जाने ठाउँ नि छ कि क्या दाइ, रोक्नु त। हामी चाहिँ अब फर्क्यौँ है दाजुभाइ। यो मान्छेले बनाएको भन्छन् क्या खै के हो, अब हुन नि सक्छ। वाल लगाएर मान्छेले बनायो होला कि। यो त कसरी फुटाएर बनाउने भन्ने सम्भव चाहिँ छैन, तर यो प्राकृतिक हो कि के हो थाहा भएन है। त्यही त पानी रसा खायो कि। I don't know कसरी भयो, तर यो भयो। चिकनको यो खतरा छ है। पसिना पुरै पसिना पसिना भयो। गुप्तेश्वरभित्र छिरेर आएको। गुप्तेश्वर महादेव गुफा पोखरा 17 छोरेपाटन। You can C. अब निस्किने त होला नि। डेभिस फलतिर छिरियो है। के छ अब हेरौँ यता। छिरियो है। अब 100 रुपियाँको असुल हुन्छ कि हुँदैन अब यहाँ गएर थाहा हुन्छ। डेभिस फल है के छ त अवस्था, टिकटकहरूमा त खुब देख्यो, अब स्वयं आँखाले हेरौँ के छ। हजुर यताडि हेर जाम जताडी गयो नि। त्यही पानी हो कि त्यहाँ गएको डेभिस फल। यताडि जाने आउनु न, तल जाऊँ न, के माथिबाट त के देखिन्छ, माथिबाट त के देखिन्छ र। डेभिस फल अवश्य ठुलो छ गाइसहरू है। अब हेरौँ कस्तो छ यता डेभिस फल। साइड कुनाबाट हेर्न हेरौँ यहाँ कस्तो छ। त्यो भित्र कराएको चाहिँ यही रहेछ के। ओ my खासै नरहेछ है। Welcome to reality भने जस्तै भयो। यही करा हो क्या त्यो तल है, त्यसमा खासै नरहेछ। बाप रे बाप, यहाँदेखि खस्यो भने चाहिँ लापत्ता भइन्छ है गाइस मान्छे। देख्न सक्छ है फल यहाँनिर फस्यो भने कता कता अत्तो पत्तो पाइँदैन। फोटो खिचौँ न त एउटा, बस्नु यहाँ चाहिँ आउँछ राम्रो। मेरो डेभिस फल हेरेर तर सोचे जस्तो चाहिँ नरहेछ होइन। टिकटकमा त बवाल देख्छ कि यहाँ चाहिँ खत्तम रहेछ डेभिस फल। ठिकै छ भनौँ, ठिकै रहेछ, त्यतिको नराम्रो पनि भन्न चाहिँ मिल्दैन। बर्खामा झन् बवाल देखिन्छ। अब उहाँ जाम, अब यतातिर घुम्न जाने। अब मनोकामना वासिङ फुल यहाँ टक्क आइयो होइन। अब यहाँ एउटा फोटो हान्ने ठाउँ रहेछ, फोटो खिच्छौँ गएर टक्क दाजु है, एक एकवटा फोटो हान्न पऱ्यो होइन। अनि लाग्छ हामी चाहिँ यहाँ डेभिस फलबाट। नेपाली संस्कृति पोसाकसँग फोटो खिच्ने ठाउँ रे है त। कुनसँग खिच्ने, एउटा झ्याट्ट खिचेर भागिहालौँ। ओ हनुमानमा खिच्न, यसमा खिच्न पर्ला जस्तै आउनु त। सकियो है हाम्रो चाहिँ डेभिस फलको घुमाइ पनि। अब निस्किँदैछौँ, फोटोसोटो खिच्यो टक्क चार पाँचवटा, अनि फेरि निस्किँदैछौँ। पुरै बजारै बजार प्रोग्राम भेटियो है। हामी चाहिँ यतातिर हेर्दैछौँ। अब यहाँ चाहिँ डान्स सुरु हुन गइरहेको छ। अब डान्स चाहिँ देखाउन सक्दिनँ सरी ल, कपिराइट लाग्छ, त्यसैले अब यति नै है डान्सको चाहिँ। म चाहिँ तौसी भैलो हेरेर नै फर्किसकेको छु। भिडियो बनाउन चाहिँ बिर्सेछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब अर्को ब्लगमा लिएर आउनेछु, तबसम्मलाई बाई।